आरजीजीएल खाने मेथडको बारेमा बताउनेछु। आरजी लेख्नुभएको छ। अब हामीले पहिले पनि धेरै कुरा गरिसक्यौँ हैन, के आरजीजीएलले तपाईको सबैभन्दा पहिले हाम्रो शरीरमा भएका रोगहरूलाई स्क्यानिङ गर्छ हैन, निकाल्छ, के के रोगहरू छ देखाउँछ, चाहे त्यो धेरै पुरानो रोग किन नहोस्। त्यस पछाडि बिस्तारै त्यो रोगलाई शरीरबाट बाहिर फाल्ने काम गर्छ। यसको लागि हामीले आरजीजीएल को सेवन, यसको केही विधि रहेको छ, त्यो विधि अनुसार गर्न जरुरी छ। अब तपाईँ यदि धुम्रपान मद्यपान केही गर्नुहुन्छ भनेपछि कृपया त्यसलाई बन्द गरेर मात्रै आरजीजीएल को सेवन गर्न सुरु गर्नुहोला। एवं प्रकारले तपाईँ पहिलो हप्ता 1 आरजी 1 जीएल, दोस्रो हप्ता 2 आरजी 2 जीएल, एक जोडा हैन, त्यस पछाडि 2, त्यस पछाडि 4, चौथो हप्ता तपाईले 6 आरजी 6 जीएल खाने। चौथो हप्ता भनेको करिब 1 महिना हुन्छ। अब तपाईलाई तपाईको शरीरमा केही प्रतिक्रियाहरू देखिन सुरु हुन्छ। कसै कसैलाई धेरै अप्ठ्यारो बनाउँछ, ज्वरो आउने, एकदमै गाह्रो, रिङ्गटा लाग्ने, मचमची छुट्ने, उल्टी आउला जस्तो हुने, धेरै कुराहरू भुलिने, याद नआउने, एकदमै अप्ठ्यारो फिलिङ भइरहने। तर नआत्तिनु होला, आरजीजीएल खान पनि नरोक्नु होला र नआत्तिनु होला। एकदम आफूलाई चाहिँ धैर्य धारण गरेर तपाईले 2-3 दिनको पिरियडलाई कटाउनुहोस्। त्यस पछाडि अलि त्यो जुन तपाईलाई उकुस मुकुस जुन एउटा समस्या भइरहेको थियो त्यो अलि केही कम भएको जस्तो फिलिङ हुन्छ। तपाईले त्यो 6 जोडालाई खाँदै गर्नुहोस्। पाँचौं हप्ता पनि खानुहोस्, छैटौं हप्ता पनि खानुहोस्। यो भनेको 1.5 महिना भयो। सातौं हप्ताबाट अब तपाई त्यसलाई चाहिँ 6बाट फेरि 4मा आउनुहोस्। सातौं हप्ता 4-4 जोडा खानुहोस्। त्यो क्यालेन्डरमा तपाईँ टिक लगाइराख्नुपर्छ है, आफूले ट्याक्कै टिक लगाएर आज मैले यो खाएँ। एवं प्रकारले करिब 6 महिनाभित्रमा तपाईको शरीरमा भएको कुनै पनि रोग, ठुलोभन्दा ठुलो जीर्ण रोग पनि यसले निको पार्नेछ। र जब तपाई एकदमै स्वस्थ भइसक्नुहुन्छ तब तपाईले 1 आरजी र 1 जीएल यो चाहिँ सधैँ नियमित रूपमा खाने गर्नुहोला। हामीले जुन बनाएको खानेकुराहरूबाट हाम्रो शरीरलाई चाहिनुपर्ने, हाम्रो शरीरको प्रपर डेभलपमेन्ट हुनको लागि, हाम्रो दिमागको प्रपर विकास हुनको लागि चाहिने आवश्यक जुन तत्त्वहरू हाम्रो खानाले परिपूर्ति गरिरहेको हुँदैन। त्यसैले यो आरजी र जीएल यस्तो खाद्यपूरक तत्त्व हो जसले हाम्रो शरीरलाई आवश्यक पर्ने सम्पूर्ण पोषक तत्त्वहरूको परिपूर्ति गरेर हाम्रो शरीरभित्र रहेको रोगसँग लड्न सक्ने क्षमता, जसलाई हामी इम्युनिटी पावर भन्छौँ, त्यसको वृद्धि गरिदिएर हाम्रो शरीरलाई रोगदेखि बचाउने र नयाँ रोगहरू आउन नदिने र हामीलाई स्वस्थ बनाइराख्ने काम यसले गर्छ। त्यसैले 1 आरजी र 1 जीएल तपाईहरुले नियमित खानुहोला। अब हरेक बिहान खाली पेटमा, अब मैले आधी घण्टा पछि के खाँदैछु है, नास्ता खाँदैछु अथवा खाना खाँदैछु, अहिले मेरो पेट खाली छ भनेपछि आधी घण्टा अगाडि तपाईले आरजी र जीएल को सेवन तपाईले सक्नुहुन्छ भने मनतातो पानी पहिला एक गिलास खाएर, बिहान खाली पेटमा मनतातो पानी एक गिलास खाएर त्यस पछाडि तपाईले आरजीजीएल खानु होला। मैले यस्तै गरिरहेको छु। र अब तपाईँलाई कसैलाई तातो पानी मन पर्दैन, चिसो पानी पनि खान सक्नुहुन्छ, होइन, केही छैन। तर कुनै पनि खानेकुरा खानुभन्दा आधी घन्टा अगाडि खाली पेटमा आरजी र जीएलको सेवन गर्नुहोला। आजको लागि यति नै। यहाँहरूको समय र साथको लागि धन्यवाद। हस्त, नमस्कार। Good morning DXN. Thank you.